त्यसरी चप्पल लगाउ न, तिम्रो हस्याउ यही।
ल है साथीहरू, आज धानको
हो।
छोरी हात काट्ला।
साउनी आमै उहाँ हुनुहुन्छ।
साउनी त्यसो नभन, बुढी आमा, बुढी आमा है हजुर।
साउनी बुढी आमा।
साउनी नभन्न, त्यो पनि लाज हुन्छ क्या। हो नि, आमा बुढी भन्नु।
चप्पल चप्पल छोरो चप्पल घाँस काट्ने त चप्पल लगाएर हो नि त।
टिकटक बनाउनु लागि टिकटक बनाउनुहुन्छ अरे बाबा र बाबाहरू भयो। धान ओसारेको आन्टीको छिटो।
दादाको मोबाइल चला हो छोरो, म आउँ।
के भन्नुभयो?
दादाको चप्पल त मेरो खुट्टाभन्दा ठुलो पो रहेछ।
के भन्नुभयो? भुँडी घटाउने भयो हाम्रो छोरा।
हजुर। तिमीलाई त हर्रे छोरो ममलाई हेर त। ल काट काट।
यहाँ हाम्रो बुढीको चौकी धेरै रहेछ अरे, आफ्नो मान्छे रहेछ नि भनौँ।
हजुर।
बुढीको मान्छे
हजुर। घरमै छ। घरमा।
हुँदैछ।
नतान्नु।
ओ नानी, अलग बस।
धान झार्ने मान्छे त छ्याप्पा छ्याप्पा गरेर नाचिरहनु भयो।
भन्न नाचेन, अब धेरै झारेँ नि, अब धेरै वर्षपछि चाहिँ मैले धान झारेको क्या। अनि मलाई चाहिँ अनि कस्तो अलि अर्कै फिल भयो क्या। अनि 15-16 वर्षपछि धान झार्दै अलिकति अर्कै हुँदो रहेछ क्या, अलि नआउला जस्तो भयो क्या मलाई फेरि।
फर्स्ट टाइम हो मेरो फेरि।
तपाईँहरूले देख्न सक्नुहुन्छ नि कति काम गरे भनेर, मान्छेले भनेर हुन्छ कति पसिना आइसक्यो मान्छेको होइन।
कामदारहरू दुईजना आउँदै हुनुहुन्छ उताबाट।
यो भिडियोको क्यामेराम्यानको कुरा नसुन्नु होला तपाईँहरूले, हेर्नु कति चाहिँ मैले काम गरिरहेको भन्ने कुरा यसले बताउ।
अनि
कसलाई होइन दाइ,
हाँ
दाइ रे नानी।
ल गाइज हो, यसरी हान्नुपर्छ, हान्नुपर्छ। अनि यो धान तल झरेपछि भरे सुकाएर मिलमा लगेपछि होइन आमा, चामल खाएपछि मान्छेको पेट भर्छ होइन,
आउँछ। हो नि,
ल ल
अनि आरामसँग सुत्छ। भोलिपल्ट फेरि जानु पऱ्यो अरे टोइलेटमा।
हो नि।
ए आमा, ए आमा, भयो भने तपाईँ नगर्नु क्या, अब हामीलाई इनफ छ नि, हान्नु न एक दुईचोटि हान्नु।
हजुर ल ए किन्नु लाग्नु भयो
तपाईँ अनि यस्तो बुढी मान्छे हेर्नु
पाउनु है। ल
हो, ए बलियो हुनुहुन्छ कि हाम्रो आमा चाहिँ। ल खतरा हान्नुहुन्छ फेरि।
ल
ल ल गाएछु, अहिले चाहिँ मैले चाहिँ यहाँ धान झार्ने काम भइरहेको छ होइन। सो अहिले चाहिँ अब म काम गर्छु होइन, लास्टसम्म बस्यो भने चाहिँ थाकेन भने चाहिँ के अरे देखाउने छु होइन। अहिले चाहिँ हस् त, बाई बाई सबैजनालाई।
हस् तपाईँलाई नि भाइ।
ल आमा म छोड्दिनँ, त नगर, हामी गरिहाल्छौँ।
हजुर
अहिले नातिहरू आउँदैछ, मैले बोलाएको छु, आउँछ फेरि,
हस् हस्।
आउँदैछ तिनीहरू।
देख्दैन ल, ल म छेकिदिन्छु ल, त्यसले छेकिदिन्छ ल।
के छ हौ सुड्डीहरू? अनि ओ सुड्डी के छ?
त्यो सुटी भनेर त छ। ल ल
ओ सुड्डी, सुड्डीले धान काटेर जाँदा बर्बाद भयो, मुखसुख सबै सुकिसकेको छ।
ल म छेकिदिन्छु ल, मामाहरूलाई छेकिदिन्छु ल।
सुचीको आमा छोरीको बोतलको आओस्।
छिटो
ल
ल छिटो ल त ल छिटो, देख्दैन खोइ देख्यो।
अब बाँकी चाहिँ अब एउटा गरेर बाँकी छ, सबै चाहिँ झारिसक्यो। हाम्रो आमाले म जान्छु भनेको, आमाले भन्छ भ्याउनु पर्छ भन्छ होइन, त्यही भएर म चाहिँ फेरि रिटर्न ब्याक आयो।
हस्
अब यहाँ चाहिँ धान चाहिँ अब झारिसक्यो होइन, अब त्यति हो, गरिदिनुपर्छ, त्यो हो जिन्दगी भनेको कि होइन।
त्यही त
होइन आमा, आमाले भनेको कुरा मान्नै पर्यो,
हजुर हजुर। त्यति दसैँ नरहँदा के गर्ने त अब, धर्मै लाग्छ।
त्यही त नि आमा, आमाको बस्ने कटेजहरू चाहिँ।
त्यही त।
यहाँ चाहिँ हाम्रो कान्छी साली, मेरा कान्छी साली है, ये देखो काम कर करके पूरा थक गए।
यो चाहिँ झुरुप्पै झर्छ।
के खान्न?
ये चाहिँ मेरा घरवाली, इधर देख घरवाली।
केही पनि नखाने म त।
ल त गाइजो, अब सक्ने बेला भयो।
हजुरले के
ल त